साधारण बहुमत र दुई तिहाई बहुमत किन यति ठूलो फरक पर्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमतको सरकार बनाउने गरी जनमत प्राप्त गरिसकेको छ। यो निर्वाचन प्रणाली अन्तर्गत कुनै एक दलको बहुमत आउन सक्दैन भन्ने भाष्य पुराना दल र ती दल समर्थक कथित विश्लेषकले स्थापित गर्दै आएका थिए। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले स्पष्ट बहुमत प्राप्त गरिसकेको छ। त्यसैले यो निर्वाचन प्रणालीबाट कुनै पनि दलले एकल बहुमत प्राप्त गर्न कठिन छ भन्ने भाष्यलाई हालै सम्पन्न निर्वाचनले तोडिदिएको छ। पछिल्लो समानुपातिक सहितको मत परिणाम। रासोपाले समानुपातिकमा 40 लाख भन्दा धेरै मत ल्याइसकेको छ भने 125 सिटमा प्रत्यक्ष जित हासिल गरिसकेको छ। दुवै मत परिणाम आउँदा रासोपाले एकल बहुमत ल्याउने निश्चित भइसकेको छ। सुविधाजनक बहुमत प्राप्त भएपछि संविधानको धारा 76 को 1 अनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया सुरु हुनेछ। संविधानको धारा 76 को 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। त्यसपछि निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ। सरकार गठनका लागि अब स्पष्ट बहुमतको आधार देखाएर रासोपा संसदीय दलका नेताले राष्ट्रपति समक्ष प्रधानमन्त्री दावी गर्नेछन्। नेपालमा चुनावको नतिजा आउँदा सबैभन्दा धेरै सुनिने दुई शब्द छन्, साधारण बहुमत र दुई तिहाई बहुमत। धेरैले प्रश्न गर्छन्, सरकार बनाउन 138 सिट भए पुग्ने हो भने 184 सिट किन यति महत्त्वपूर्ण मानिन्छ? दुई तिहाई आएपछि सरकारसँग वास्तवमै के कस्तो शक्ति हुन्छ? यसलाई बुझ्नका लागि सुरुमा नेपालको संसद संरचना बुझ्नुपर्छ। नेपालको संसद कसरी बनेको छ त? नेपालको संघीय संसद दुई सदन मिलेर बनेको हुन्छ। संविधान अनुसार संघीय संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर बनेको संरचना हो। प्रतिनिधि सभा यो तल्लो सदन हो र सरकार गठनको केन्द्र पनि यही हो। प्रतिनिधि सभामा कुल 275 सदस्य हुन्छन्। 165 जना प्रत्यक्ष निर्वाचनतर्फ र 110 जना समानुपातिक प्रणालीबाट। सरकार बनाउने, बजेट पारित गर्ने, अधिकांश कानुन बनाउने जस्ता मुख्य काम यही सदनबाट हुन्छ। राष्ट्रिय सभा यो माथिल्लो सदन हो। यसमा 59 जना सदस्य हुन्छन्। 56 जना प्रदेश र स्थानीय तहका प्रतिनिधिबाट निर्वाचित हुन्छन्। 3 जना राष्ट्रपतिबाट मनोनीत हुन्छन्। राष्ट्रिय सभाको मुख्य काम भनेको प्रतिनिधि सभाले बनाएका कानुनलाई समीक्षा गर्ने र सन्तुलन कायम राख्ने हो। साधारण बहुमत भनेको के हो? प्रतिनिधि सभामा 275 सदस्य छन्। यसको आधाभन्दा एक बढी सिटलाई साधारण बहुमत मानिन्छ, अर्थात् 138 सिटलाई साधारण बहुमत भनिन्छ। यो बहुमत भए सरकार बनाउन पुग्छ, किनकि प्रधानमन्त्री बन्न 138 जना सांसदको समर्थन चाहिन्छ। अर्को भनेको मन्त्री परिषद गठन हो। सरकारको दैनिक कामकाज चलाउन यही बहुमत पर्याप्त हुन्छ अनि वार्षिक बजेट, नीति तथा कार्यक्रम पारित गर्न यही संख्या काफी हुन्छ। त्यति मात्र नभई अधिकांश विधेयक साधारण बहुमतले नै पारित हुन्छन्। अर्थात् सरल भाषामा भन्नुपर्दा साधारण बहुमत भनेको सरकार चलाउन आवश्यक न्यूनतम शक्ति हो। राष्ट्रिय सभाको भूमिका किन महत्त्वपूर्ण? कुनै पनि विधेयक पहिले प्रतिनिधि सभाबाट पारित हुन्छ, त्यसपछि राष्ट्रिय सभामा पठाइन्छ। राष्ट्रिय सभाले तीनवटा मुख्य काम गर्न सक्छ। 1 पारित गर्ने, 2 संशोधन गरेर फर्काउने र 3 रोक्ने प्रयास गर्ने। तर राष्ट्रिय सभा पूर्ण रूपमा अवरोध गर्ने ठाउँ भने होइन। यदि राष्ट्रिय सभाले विधेयक लामो समय रोकेमा प्रतिनिधि सभाले फेरि निर्णय गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउन सक्छ। अब बुझौं दुई तिहाई बहुमत। दुई तिहाई भनेको कुल सदस्यको 2/3 भाग हो। प्रतिनिधि सभामा 275 को दुई तिहाई अर्थात् 184 सिट हो। राष्ट्रिय सभामा 59 को दुई तिहाई भनेको 40 सिट हुन्छ। यो संख्या पुगेपछि सरकारको शक्ति साधारण बहुमतभन्दा धेरै फराकिलो हुन्छ। दुई तिहाई बहुमत किन यति शक्तिशाली? संसदीय व्यवस्थामा दुई तिहाईलाई असाधारण राजनैतिक शक्ति मानिन्छ, किनभने यसले सामान्य शासनभन्दा ठूलो निर्णय लिन सक्ने आधार लिन्छ। मुख्यतः 5 क्षेत्र यस्ता छन् जहाँ दुई तिहाई निर्णायक हुन्छ। 1. संविधान संशोधन। नेपालको संविधान संशोधन गर्न सबैभन्दा ठूलो शर्त नै दुई तिहाई बहुमत हो। संविधानको धारा 274 अनुसार प्रतिनिधि सभामा दुई तिहाई, राष्ट्रिय सभामा दुई तिहाई, दुवै सदनले पारित गरेपछि मात्र संविधान संशोधन गर्न सम्भव हुन्छ। यसको अर्थ के हो भने संविधानका ठूला विषयहरू बदल्न एक दलले मात्र होइन, व्यापक सहमति चाहिन्छ। 2. सङ्कटकाल अनुमोदन। देशमा आपतकाल घोषणा गरिएपछि त्यसलाई संसदले अनुमोदन गर्नुपर्छ। यो अनुमोदन पनि दुई तिहाई समर्थनबाट हुन्छ। यसले सरकारलाई असाधारण शक्ति दिन्छ। सुरक्षा परिचालन, विशेष कानुनी अधिकार, प्रशासनिक नियन्त्रण। त्यसैले यसमा ठूलो संसदीय समर्थन अनिवार्य बनाइएको हो। 3. राष्ट्रिय महत्वका अन्तर्राष्ट्रिय सन्धि। देशको सिमाना, प्राकृतिक स्रोत, सुरक्षा वा दीर्घकालीन रणनीतिक विषयसँग सम्बन्धित सन्धि सम्झौतामा पनि दुई तिहाई समर्थन आवश्यक पर्न सक्छ। यसको कारण स्पष्ट छ कि यस्ता निर्णयहरू पुस्तौंसम्म असर पार्न सक्छन्। 4. जनमत संग्रह। कुनै ठूलो राष्ट्रिय मुद्दामा जनता नै अन्तिम निर्णयकर्ता बनाउने प्रक्रिया हो जनमत संग्रह। संसदले यस्तो निर्णय लिन पनि प्राय दुई तिहाई समर्थन आवश्यक पर्छ। 5. महाअभियोग। नेपालको संविधानले राष्ट्रपतिदेखि लिएर न्यायपालिका र संवैधानिक निकायसम्मका पदाधिकारी विरुद्ध महाअभियोगको व्यवस्था गरेको छ। राष्ट्रपति, उपराष्ट्रपति महाअभियोग पारित गर्न दुवै सदनको दुई तिहाई समर्थन आवश्यक हुन्छ। प्रधान न्यायाधीश वा न्यायाधीश प्रतिनिधि सभाको दुई तिहाई मतबाट पदमुक्त हुन सक्छन्। संवैधानिक निकाय जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, यी निकायका प्रमुखहरूलाई पनि दुई तिहाई समर्थनबाट हटाउन सकिन्छ। दुई तिहाई बहुमत हुँदा सरकार कति बलियो हुन्छ? साधारण भाषामा भन्नुपर्दा दुई तिहाई बहुमत भएको सरकार निकै स्थिर र शक्तिशाली हुन्छ, किनभने विपक्षले सजिलै सरकार गिराउन सक्दैन, ठूला कानुनी सुधार गर्न सकिन्छ, दीर्घकालीन नीति बनाउन सजिलो हुन्छ, संविधान संशोधनको बाटो खुल्ला हुन्छ। तर यसको अर्को पक्ष पनि छ, जोखिम पनि हुन्छ। दुई तिहाई बहुमत हुँदा संसदमा विपक्ष कमजोर हुन सक्छ। यदि सरकार जिम्मेवार भएन भने शक्ति केन्द्रित हुन सक्छ, निर्णयमा पर्याप्त बहस नहुन सक्छ, लोकतान्त्रिक नियन्त्रण कमजोर हुन सक्छ। त्यसैले संसदीय लोकतन्त्रमा बलियो सरकारसँगै बलियो प्रतिपक्ष पनि आवश्यक मानिन्छ। साधारण बहुमतले सरकार बनाउँछ, तर दुई तिहाई बहुमतले देशको दिशा बदल्न सक्ने शक्ति दिन्छ। एकले शासन चलाउँछ, अर्कोले संरचना नै बदल्न सक्ने क्षमता राख्छ। त्यसैले नेपालमा हरेक चुनावपछि एउटा प्रश्न बारम्बार उठ्छ, सरकार कसले बनाउँछ? र त्योभन्दा ठूलो प्रश्न, कसले दुई तिहाई ल्याउँछ?